प्रस्थानको पुस्तक 4 अध्यायको 1 पददेखि 5 अध्यायको 21 पद। अनि मोशाले जवाफ दिएर भने, तर हेर्नुहोस्, उनीहरूले मलाई विश्वास गर्ने छैनन्, न त मेरो कुरा नै सुन्नेछन्, किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नु भएको छैन। तब परमप्रभुले उनलाई भन्नुभयो, तिम्रो हातमा त्यो के हो? अनि उनले भने, लौरो। अनि उहाँले भन्नुभयो, त्यसलाई भुइँमा फाल। अनि उनले त्यसलाई भुइँमा फाले, अनि त्यो एउटा साँप भयो र मोशा त्यसको सामुबाट भागे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिम्रो हात बढाऊ र त्यसलाई पुच्छरमा पक्र। अनि उनले आफ्नो हात बढाएर त्यसलाई पक्रे, अनि त्यो उनको हातमा लौरो बन्यो। र उनीहरूले परमप्रभु उनीहरूका पितापुर्खाहरूका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर तिमी कहाँ देखा पर्नु भएको हो भनी विश्वास गरून्। अनि परमप्रभुले उनलाई फेरि भन्नुभयो, अब तिम्रो हात तिम्रो खोकिलाभित्र हाल। अनि उनले आफ्नो हात आफ्नो खोकिलाभित्र हाले। अनि जब उनले त्यसलाई बाहिर निकाले, तब हेर, उनको हात कोढले हिउँ जस्तै सेतो भयो। अनि उहाँले भन्नुभयो, आफ्नो हात फेरि आफ्नो खोकिलाभित्र हाल। अनि उनले आफ्नो हात फेरि आफ्नो खोकिलाभित्र हाले र त्यसलाई आफ्नो खोकिलाबाट फेरि निकाले। अनि हेर, त्यो फेरि उनको अरू मासु झैँ भइहाल्यो। अनि यस्तो हुनेछ, उनीहरूले तिमीलाई विश्वास गरेनन् र त्यो पहिलो चिन्हको कुरा सुनेनन् भने पनि उनीहरूले यो पछिल्लो चिन्हको कुरा विश्वास गर्नेछन्। अनि यस्तो हुनेछ, उनीहरूले यी दुईटा चिन्हहरू पनि विश्वास गरेनन् र तिम्रो कुरा मानेनन् भने नील नदीको पानीबाट केही निकालेर सुक्खा जमिनमा खन्याइदेऊ, अनि त्यस नदीबाट तिमीले निकालेको त्यो पानी सुक्खा जमिनमा रगत बन्नेछ। अनि मोशाले परमप्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालु छैन, न त पहिले नै थिएँ, न त तपाईँ आफ्नो दाससँग बोल्नु भएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ। अनि परमप्रभुले उनलाई भन्नुभयो, कसले मानिसको मुख बनायो? अथवा कसले गुङ्गा, बहिरा, देख्ने वा अन्धा बनाउँछ? के म परमप्रभुले होइन र? यसकारण अब जाऊ र म तिम्रो मुखको साथमा हुनेछु र तिमीले जे भन्नुपर्छ सो तिमीलाई सिकाउनेछु। अनि उनले भने, हे मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्छु, अरू कसैद्वारा पठाउनुहोस् जसलाई तपाईँ पठाउनुहुन्छ। अनि मोशामाथि परमप्रभुको रिस दन्कियो र उहाँले भन्नुभयो, के लेबी हारून तिम्रा दाजु होइनन् र? म जान्दछु ऊ राम्ररी बोल्न सक्छ। अनि हेर, ऊ त तिमीलाई भेट्न आइरहेछ, अनि तिमीलाई देखेर ऊ आफ्नो हृदयमा आनन्दित हुनेछ। अनि तिमी उसैसँग बोल्नु र वचनहरू उसको मुखमा हालिदेऊ, अनि म तिम्रो मुखको साथमा र उसको मुखको साथमा हुनेछु र तिमीहरूले जे गर्नुपर्छ सो म तिमीहरूलाई सिकाउनेछु। अनि ऊ चाहिँ तिम्रा निम्ति मानिसहरूसँग बोलिदिने वक्ता हुनेछ। अनि यस्तो हुनेछ, ऊ नै तिम्रा निम्ति मुख हुनेछ, अनि तिमी चाहिँ उसका निम्ति ईश्वरको स्थानमा हुनेछौ। अनि तिमीले यो लौरो आफ्नो हातमा लिनु, जसद्वारा तिमीले चिन्हहरू देखाउनेछौ। अनि मोशा गए र आफ्ना ससुरा यत्रो कहाँ फर्केर गई तिनलाई भने, मलाई जान दिनुहोस्, म तपाईँलाई बिन्ती गर्छु, र मिश्रमा भएका मेरा दाजुभाइहरू कहाँ फर्कन र उनीहरू जीवित छन् कि छैनन् सो हेर्न दिनुहोस्। अनि यत्रोले मोशालाई भने, शान्तिसित जाऊ। अनि मिद्यानमा परमप्रभुले मोशालाई भन्नुभयो, जाऊ मिश्रमा फर्क, किनकि तिम्रो प्राण लिन खोज्ने सबै मानिसहरू मरिसके। अनि मोशाले आफ्नी स्वास्नी र आफ्ना छोराहरूलाई लिएर तिनीहरूलाई गधामाथि चढाए, अनि उनी मिश्र देशमा फर्के। अनि मोशाले परमेश्वरको लौरो आफ्नो हातमा लिए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जब तिमी मिश्रमा फर्कन जान्छौ तब हेर, जो जो अचम्मका कामहरू मैले तिम्रो हातमा राखेको छु ती सबै तिमीले फाराओको सामु देखाउनु, तर म त्यसको हृदय कठोर पार्नेछु र त्यसले मानिसहरूलाई जान दिने छैन। अनि तिमीले फाराओलाई भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, इजरायल मेरो छोरा, मेरो जेठा छोरा हो, अनि म तँलाई भन्छु, मेरो छोरालाई जान दे र उसले मेरो सेवा गरोस्। अनि तैँले उसलाई जान दिन इन्कार गरिस् भने हेर, म तेरा छोरालाई, तेरो जेठा छोरालाई मार्नेछु।
अनि बाटोमा एउटा पौवामा यस्तो भयो, परमप्रभुले उनलाई भेट्नुभयो र उनलाई मार्न खोज्नुभयो। तब सिप्पोराले एउटा लाग्ने ढुङ्गा लिइन् र आफ्नो छोराको खलडी काटिन्, उनका पाउमा फ्याँकिदिइन् र भनिन्, निश्चय तपाईँ मेरा निम्ति रगतको पति हुनुहुन्छ। यसकारण उहाँले उनलाई छोडिदिनुभयो। तब तिनले भनिन्, खतनाको कारणले तपाईँ रगतको पति हुनुहुन्छ। अनि परमप्रभुले हारूनलाई भन्नुभयो, मोशालाई भेट्न उजाड स्थानमा जाऊ। अनि तिनी गए र उनलाई परमेश्वरको पर्वतमा भेटे र उनलाई चुम्बन गरे। अनि जुन परमप्रभुले उनलाई पठाउनु भएको थियो उहाँका सबै वचनहरू साथै उहाँले उनलाई आज्ञा गर्नुभएका सबै अचम्मका कामहरूको विषयमा मोशाले हारूनलाई बताए। अनि मोशा र हारून गएर इजरायलीहरूका सबै बुढा प्रधानहरूलाई भेला पारे। अनि हारूनले परमप्रभुका सबै वचनहरू सुनाए जो उहाँले मोशालाई भन्नुभएको थियो र मानिसहरूका आँखाको सामु ती चिन्हहरू देखाए। तब मानिसहरूले विश्वास गरे अनि परमप्रभु इजरायलीहरूलाई भेट्न आउनुभएको छ र उहाँले तिनीहरूको कष्टमाथि नजर लगाउनु भएको छ भनी जब उनीहरूले सुने, तब उनीहरूले आफ्ना शिर झुकाएर दण्डवत गरे। त्यसपछि मोशा र हारून भित्र गएर फाराओलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजालाई जान दे र तिनीहरूले मेरा निम्ति उजाड स्थानमा चाड मनाउन्। तब फाराओले भने, परमप्रभु को हो कि म उसको कुरा मानौँ र इजरायललाई जान दिउँ? म न त परमप्रभुलाई चिन्छु न इजरायललाई जान दिन्छु। अनि उनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट्टाउनु भएको छ। हामी तपाईँलाई बिन्ती गर्छौँ, हामीलाई 3 दिनको यात्रा गरेर उजाड स्थानमा जान दिनुहोस् र हामी परमप्रभु हाम्रा परमेश्वरलाई बलि चढाउन पाऊँ, नत्र उहाँ महामारी र तरवारद्वारा हामीमाथि आइलाग्नुहुनेछ। अनि मिश्रका राजाले उनीहरूलाई भने, हे मोशा र हारून, तिमीहरू किन यी मानिसहरूलाई तिनीहरूका कामहरूबाट छुटाउन चाहन्छौ? तिमीहरू आफ्ना भारी बोक्ने कामहरूमा लाग। अनि फाराओले भने, हेर, अहिले यस देशका मानिसहरू धेरै छन्, अनि तिमीहरू चाहिँ तिनीहरूलाई तिनीहरूका भारीहरूबाट विश्राम दिलाउन चाहन्छौ। अनि त्यही दिन फाराओले मानिसहरूलाई बेगारीमा जोत्ने नाइकेहरू र तिनीहरूका अफिसरहरूलाई यसो भन्दै आज्ञा दिए, तिमीहरूले अब उसो मानिसहरूलाई इँटा बनाउनलाई पहिले झैँ पराल नदिनु। तिनीहरू जाउन् र आफ्ना निम्ति आफैले पराल बटुलुन्, अनि जति इँटा तिनीहरूले पहिले बनाउँथे त्यति नै तिनीहरूलाई बनाउन लाउनु। तिमीहरूले त्यसको सङ्ख्या नघटाउनु, किनकि तिनीहरू अल्छे छन्। यसै कारण तिनीहरू यसो भन्दै कराउँछन्, आओ हामी जाउँ र हाम्रा परमेश्वरलाई बलि चढाउँ। ती मानिसहरूमाथि कामको भार अझै थपियोस् र तिनीहरू त्यही काममा व्यस्त भइरहन् अनि झुटा कुराहरूमा ध्यान नदिउन्। अनि मानिसहरूलाई काममा जोत्ने नाइकेहरू र तिनीहरूका अफिसरहरू बाहिर गए र मानिसहरूलाई यसो भने, फाराओ यसो भन्नुहुन्छ, म तिमीहरूलाई पराल दिने छैन। जाओ र आफ्ना निम्ति जहाँबाट पराल पाइन्छ त्यहाँबाट पराल ल्याओ, किनकि तिमीहरूको कामबाट केही पनि घटाइने छैन। यसकारण परालको सट्टामा नलका डाँठहरू बटुल्न मानिसहरू सारा मिश्र देशभरि छरिए। अनि काममा जोत्ने नाइकेहरूले तिनीहरूलाई यसो भन्दै हतार गर्न लगाए, पराल हुँदा तिमीहरूले जति काम गर्थ्यौ हर दिन त्यति नै काम गरेर तिमीहरूका कामहरू पुरा गर। इजरायलीहरूका अफिसरहरूले कुटै खाए, जसलाई फाराओका काममा जोत्ने नाइकेहरूले इजरायलीहरूमाथि नियुक्त गरेका थिए, र उनीहरूलाई यसो भन्यो, किन तिमीहरूले पहिले झैँ हिजो र आज इँटा बनाउँदा तोकिएको मात्रा पुरा गरेनौ? अनि इजरायलीहरूका अफिसरहरू फाराओ कहाँ आए र यसो भन्दै पुकार गरे, तपाईँ आफ्ना दासहरूसित किन यस्तो व्यवहार गर्नुहुन्छ? तपाईँका दासहरूलाई पराल दिइएको छैन र पनि तिनीहरू हामीलाई भन्छन्, इँटा बनाओ। अनि हेर्नुहोस्, तपाईँका दासहरूले कुटाइ खाँदैछन्, तर दोष तपाईँकै मानिसहरूको छ। तर तिनले भने, तिमीहरू अल्छी छौ, अल्छी छौ। यसै कारण तिमीहरू भन्छौ, आओ हामी जाउँ र परमप्रभुलाई बलि चढाउँ। यसकारण अब जाओ र काम गर, किनकि तिमीहरूलाई पराल दिइने छैन, तैपनि तोकिए जति इँटा तिमीहरूले दिनु।
तिमीहरूले दिनहुँ दिनुपर्ने इँटाको सङ्ख्या नघटाउनु भनेपछि इजरायलीहरूका अफिसरहरूले आफैलाई एउटा खराब दशामा परेको थाहा पाए। अनि फाराओ कहाँ निस्कँदै गर्दा तिनीहरूले मोशा र हारूनलाई तिनीहरूलाई भेट्न उभिरहेका भेटे। अनि तिनीहरूले उनीहरूलाई भने, परमप्रभुले तपाईहरूलाई हेरुन् र न्याय गरून्, किनकि तपाईहरूले फाराओको दृष्टिमा र तिनका कर्मचारीहरूको दृष्टिमा हाम्रो गन्ध डुङडुङती गनाउने तुल्याइदिनु भयो र हामीलाई मार्नका निम्ति तिनीहरूको हातमा तरबार राखिदिनु भयो। मत्ती 18 अध्यायको 1 देखि 20 पद। त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो? अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनुभयो र त्यसलाई तिनीहरूको माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो। अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्दछ, त्यसले मलाई ग्रहण गर्दछ। तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ, त्यसको खिच्रोमा एउटा जाँतो झुन्ड्याएर त्यो चाहिँ समुद्रको गहिराईमा डुबाइएको भए त्यसका निम्ति बढिया हुने थियो। ठेसहरूको कारण संसारलाई हाय, किनभने ठेसहरू आउनै पर्छ, तर हाय त्यस मानिसलाई जसद्वारा ठेस आउँछ। यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काट र आफूदेखि फालिदेऊ। दुवै हात वा दुवै पाउसहित अनन्त आगोमा फालिनुभन्दा लङ्गडो वा कुँजी भएर जीवनमा पस्नु नै तिम्रा लागि उत्तम हो। अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकाल र आफूदेखि फालिदेऊ। दुवै आँखासहित नरकको आगोमा फालिनुभन्दा कानो भएर जीवनमा पस्नु नै तिम्रा लागि उत्तम हो। सचेत रहो, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिमीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताको चेहरालाई हेर्दछन्। किनकि मानिसका पुत्र हराएकालाई बचाउन आएका हुन्। तिमीहरू के सोच्दछौ? कुनै मानिसका 100वटा भेडा छन् भने अनि तिनमा एउटा हरायो भने के उसले 99लाई छोडिराखेर पहाडहरूतिर गई त्यस हराएकोलाई खोज्दैन र? अनि उसले त्यसलाई भेट्टायो भने म तिमीहरूलाई साँचो भन्दछु, ती नहराएका 99का निम्ति भन्दा त्यस भेडाका निम्ति ऊ बेसी आनन्दित हुन्छ। यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ। तर तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्छ भने जाऊ अनि तिम्रो र उसको बीचमा मात्र उसले गरेको दोष उसलाई देखाइदेऊ। उसले तिम्रो कुरा सुन्यो भने तिमीले आफ्नो भाइलाई प्राप्त गर्यौ। तर उसले तिम्रो कुरा सुनेन भने साथमा अझै एकजना वा दुईजनालाई लैजाऊ र दुई वा तीनजना साक्षीहरूको मुखबाट हरेक कुरा पक्का गरियोस्। अनि तिनीहरूको कुरा पनि सुन्न चाहेन भने मण्डलीलाई बताइदेऊ। तर उसले मण्डलीको कुरा पनि सुन्न चाहेन भने ऊ चाहिँ तिम्रा लागि अन्य जाति र महसुल उठाउने सरह ठहरियोस्। म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ। किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूको माझमा म हुन्छु। भजनसंग्रहको पुस्तक 22 अध्यायको 19 देखि 31 पद। तर हे परमप्रभु, मदेखि टाढा नहुनुहोस्। हे मेरा बल, मलाई सहायता गर्न हतार गर्नुहोस्। मेरो प्राणलाई तरबारदेखि बचाउनुहोस्। मेरो एकमात्र प्राणलाई कुकुरको पन्जाबाट छुटाउनुहोस्। मलाई सिंहको मुखबाट बचाउनुहोस्, किनकि तपाईँले जङ्गली साँडेहरूका सिंहहरूबाट मेरो बिन्ती सुन्नुभएको छ। म मेरा भाइहरूलाई तपाईँको नाम घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। हे परमप्रभुको डर मान्नेहरू हो, उहाँको प्रशंसा गर। हे याकूबका सबै सन्तानहरू हो, उहाँको महिमा गर। हे इजरायलका सबै सन्तानहरू हो, उहाँको डर मान, किनकि उहाँले पीडितको पीडालाई तुच्छ ठान्नु भएको छैन, न त घृणा नै गर्नुभएको छ, न त ऊबाट आफ्नो चेहरा नै लुकाउनु भएको छ। तर जब उसले उहाँलाई पुकार्यो तब उहाँले सुन्नुभयो। ठूलो सभामा तपाईँबाट मेरो प्रशंसा हुनेछ। उहाँका डर मान्नेहरूको सामु म आफ्ना भाकलहरू पूरा गर्नेछु। नम्रहरूले खानेछन् र तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूको हृदय सदा जीवित रहनेछ। पृथ्वीका सबै छेउछेउहरूसम्मका मानिसहरूले सम्झना गर्नेछन् अनि परमप्रभु कहाँ फर्कनेछन्, अनि अन्य जातिहरूका सबै कुलहरूले तपाईँको सामु दण्डवत गर्नेछन्। किनकि राज्य परमप्रभुकै हो अनि जाति जातिको मध्यमा उहाँ नै शासक हुनुहुन्छ। पृथ्वीका सबै हृष्टपुष्ट मानिसहरूले खानेछन् र दण्डवत गर्नेछन्। सबै माटोमा मिल्नेहरूले उहाँको अघि दण्डवत गर्नेछन्। कसैले पनि आफ्नो प्राण जीवित राख्न सक्दैन। एउटा वंशले उहाँको सेवा गर्नेछ अनि यसको बयान परमप्रभुद्वारा भावी पुस्तालाई गरिनेछ। तिनीहरू आउनेछन् र तिनीहरूले एउटा जातिलाई जो जन्मनेछ उहाँले यस्तो यस्तो गर्नुभएको छ भनेर उहाँको धार्मिकताको वर्णन गर्नेछन्। हितोपदेशको पुस्तक 5 अध्यायको 15 देखि 21 पद। आफ्नै हौजबाट पानी पिउ र आफ्नै कुवाबाट उम्रिरहेको पानी पिउ। के तिम्रा धाराहरू यताउति पोखिउन् र के पानीका खोलाहरू सडकहरूमा बगुन्? ती तिम्रै लागि मात्र होउन् र तिमीसँग पराईहरूले नपाउन्। तिम्रो धारा आशिषित होस् अनि आफ्नो जवानीकी पत्नीसँग आनन्दित हौ। ऊ एउटी मायालु हरिणी र एउटी मनोहर मृगी हो। हर समय उसका स्तनहरूले तिमीलाई सन्तुष्ट राखुन् अनि उसैको प्रेममा सधैँभरि मग्न हौ। हे मेरा छोरा, तिमी किन पराई स्त्रीसँग मोहित हुन्छौ र पर स्त्रीको छातीलाई अँगाल्छौ? किनभने मानिसका मार्गहरू परमप्रभुका आँखाको सामु छन् अनि उहाँले त्यसका सबै चाल विचार्नुहुन्छ।